Music.
तिम्रो मेरो दूरी हो टाढा टाढा भनी
Once more, once more, once more.
झम्टी झम्टी रुन मन छ तिमीलाई भेटेर।
सो एभ्रिवान, फेरि पनि तपाईहरुमा चाहिँ अर्को स्ट्याटस भिडियोको एडिटिङ ट्युटोरियल ल्याएर आइसकेको छु। ट्रेन्डिङ स्ट्याटस भिडियोलाई चाहिँ तपाईहरुले अलरेडी प्रिभ्यूमा देख्न सक्नु भएको छ। यदि तपाईहरुले पनि यस्तो खाले लभ स्ट्याटस भिडियो आफ्नो फोटो या अरू कसैको फोटोको साथ राखेर बनाउन चाहनुहुन्छ भने अहिलेको यो भिडियोलाई अन्तिमसम्म राम्रोसँग ध्यान दिएर हेर्नुहोला। यस्तो खाले लभ स्ट्याटस भिडियो बनाउनको लागि तपाईहरुलाई VN एपको जरुरत पर्नेछ र VN एपका थ्रु तपाईहरुले पनि यस्तो खाले लभ स्ट्याटस भिडियो सजिलैसँग बनाउन सक्नुहुनेछ। आउनुहोस् VN एपबाट यस्तो खाले ट्रेन्डिङ स्ट्याटस भिडियो कसरी बनाउने अहिलेको यो भिडियोमा रहेर सिकौँ। नमस्कार, म भास्कर अनमोल, स्मार्ट एडिट नेपाल च्यानलमा तपाईहरुलाई स्वागत छ। ल त अहिलेको यो भिडियो एडिटिङ सुरु गरौँ। गाइज, यस्तो खाले लभ स्ट्याटस भिडियो बनाउनको लागि तपाईहरुले आफ्नो VN एपलाई ओपन गर्नुहोला। VN एपलाई ओपन गर्न साथ यस्तो इन्टरफेस खुल्नेछ। भिडियो एडिट गर्नको लागि माथिको यो न्यू प्रोजेक्टमा क्लिक गर्नुहोला। न्यू प्रोजेक्टमा क्लिक गर्न साथ ग्यालरी खुल्नेछ अनि माथिको यो भिडियोमा क्लिक गर्नुहोला। भिडियोमा क्लिक गर्न साथ तपाईहरुको सबै भिडियोहरु सो हुनेछन्। त्यसपछि डिस्क्रिप्सनबाट डाउनलोड गरेको ब्याकग्राउन्ड भिडियोलाई एड गर्नुहोला। ब्याकग्राउन्ड भिडियोलाई चुज गरिसकेपछि तलको यो नेक्स्टमा क्लिक गर्नुहोला। यति गर्न साथ यो ब्याकग्राउन्ड भिडियो एड हुनेछ। त्यसपछि यो ब्याकग्राउन्ड भिडियोको साउन्डलाई बन्द गर्नुपर्ने हुन्छ। त्यसका लागि तलको यो भोल्युम आइकनमा क्लिक गर्नुहोला अनि यस प्रकार भिडियोको साउन्डलाई बन्द गर्नुहोला। भिडियोको साउन्डलाई बन्द गरिसकेपछि तलको यो सेटिङमा क्लिक गर्नुहोला। त्यसपछि तेस्रो नम्बरको यो इमेज प्लस आइकनमा क्लिक गर्नुहोला। फेरि तलको यो फोटोजमा क्लिक गर्नुहोला। फोटोजमा क्लिक गर्न साथ फेरि ग्यालरी खोल्नेछ अनि ग्यालरीबाट लिप PNG फोटोलाई एड गर्नुहोला। लिप PNG फोटोलाई एड गरिसकेपछि यो फोटोलाई हल्का जुम गर्नुहोला। फोटोलाई जुम गरिसकेपछि अब यस प्रकार माथि राम्रो तरिकाले एडजस्ट गरेर राख्नुहोला। फोटोलाई एडजस्ट गरिसकेपछि यो फोटोको ड्युरेसनलाई पनि माथिकै भिडियो बराबर राख्नुहोला। फोटोको ड्युरेसनलाई भिडियोको बराबर राखिसकेपछि भिडियोको एन्डिङमा वाटरमार्कवाला भिडियोको लेयर देख्न सक्नुहुन्छ। त्यो भिडियोको लेयरमा क्लिक गर्नुहोला। त्यसपछि तलको यो डिलिट आइकनमा क्लिक गरी यो वाटरमार्कवाला भिडियोलाई डिलिट गर्नुहोला अनि सुरुवाला पोजिसनमा आउनुहोला। त्यसपछि फेरि यो इमेज प्लस आइकनमा क्लिक गर्नुहोला। फेरि तलको यो फोटोजमा क्लिक गर्नुहोला। फोटोजमा क्लिक गर्न साथ ग्यालरी खोल्नेछ अनि ग्यालरीबाट ल्यारिक भिडियोलाई एड गर्नुहोला। ल्यारिक भिडियोलाई एड गरिसकेपछि अब यो भिडियोलाई फुल स्क्रिनमा एडजस्ट गर्नुपर्ने हुन्छ। त्यसका लागि तल तपाईहरुले थुप्रै अप्सनहरू देख्न सक्नुहुन्छ। दायाँदेखि बायाँतिर यस प्रकार स्क्रल गर्नुहोला। स्क्रल गरिसकेपछि यहाँनिर फिट देख्न सक्नुहुन्छ। यो फिटमा क्लिक गरी यो भिडियोलाई फुल स्क्रिनमा एडजस्ट गरेर राख्नुहोला। भिडियोलाई फुल स्क्रिनमा एडजस्ट गरिसकेपछि अब यो भिडियोको ब्याकग्राउन्डलाई रिमुभ गर्नुपर्ने हुन्छ। त्यसका लागि फेरि तपाईहरुले दायाँदेखि बायाँतिर यस प्रकार स्क्रल गर्नुहोला। स्क्रल गरिसकेपछि यहाँनिर ब्लेन्डिङ रहेको छ। यो ब्लेन्डिङमा क्लिक गर्नुहोला र यसको ब्लेन्डिङ मोडलाई स्क्रिनमा राखी भिडियोबाट ब्याकग्राउन्डलाई रिमुभ गर्नुहोला। जस्तो कि देख्न सक्नुहुन्छ, ब्लेन्डिङ मोडलाई स्क्रिनमा राख्न साथ भिडियोबाट ब्याकग्राउन्ड रिमुभ भइसकेको छ। अनि तलको यो सेटिङमा क्लिक गर्नुहोला। फेरि खाली ठाउँमा ट्याप गर्नुहोला। त्यसपछि तेस्रो नम्बरको यो इमेज प्लस आइकनमा अगेन क्लिक गर्नुहोला। त्यसपछि तलको यो फोटोजमा क्लिक गर्नुहोला। फोटोजमा क्लिक गर्न साथ फेरि ग्यालरी खुल्नेछ अनि ग्यालरीबाट जुन फोटोको स्ट्याटस भिडियो बनाउन चाहनुहुन्छ त्यो कब्बल फोटोलाई एड गर्नुहोला। ओके, कब्बल फोटोलाई एड गरिसकेपछि यो कब्बल फोटोको ब्याकग्राउन्डलाई रिमुभ गर्नुपर्ने हुन्छ। त्यसका लागि तल थुप्रै अप्सनहरू रहेका छन्। दायाँदेखि बायाँतिर स्क्रल गर्नुहोला। स्क्रल गर्न साथ यहाँनिर कटआउट देख्न सक्नुहुन्छ। यो कटआउटमा क्लिक गर्नुहोला। कटआउटमा क्लिक गर्न साथ फोटोबाट ब्याकग्राउन्ड रिमुभ हुनेछ अनि माथिको यो डनमा क्लिक गर्नुहोला। त्यसपछि अब यो फोटोलाई जुम इन गर्नुहोला। जुम इन गरिसकेपछि राम्रो तरिकाले यस प्रकार फोटोलाई एडजस्ट गरेर राख्नुहोला। फोटोलाई एडजस्ट गरिसकेपछि यो फोटोको ड्युरेसनलाई पनि माथिकै फोटो भिडियो बराबर राख्नुहोला। फेरि सुरुवाला पोजिसनमा आउनुहोला। खाली ठाउँमा ट्याप गर्नुहोला। अगेन तेस्रो नम्बरको यो प्लस इमेज आइकनमा क्लिक गर्नुहोला। फेरि फोटोजमा क्लिक गर्नुहोला। फोटोजमा क्लिक गर्न साथ फेरि ग्यालरी खोल्नेछ अनि ग्यालरीबाट बर्डर PNG फोटोलाई एड गर्नुहोला। बर्डर PNG फोटोलाई एड गरिसकेपछि अब यो फोटोलाई पनि फुल स्क्रिनमा एडजस्ट गर्नुपर्ने हुन्छ। त्यसका लागि तल तपाईहरुले थुप्रै अप्सनहरू देख्न सक्नुहुन्छ। दायाँदेखि बायाँतिर यस प्रकार स्क्रल गर्नुहोला। स्क्रल गरिसकेपछि यहाँनिर फिट देख्न सक्नुहुन्छ। यो फिटमा क्लिक गरी यो फोटोलाई पनि फुल स्क्रिनमा आउने गरी राख्नुहोला। त्यसपछि यो फोटोको ड्युरेसनलाई पनि माथिकै फोटो भिडियो बराबर राख्नुहोला। फेरि सुरुवाला पोजिसनमा आउनुहोला। खाली ठाउँमा ट्याप गर्नुहोला। फाइनली यति गर्न साथ अब यो स्ट्याटस भिडियो बनेर रेडी भइसकेको छ, जस्तो कि मैले तपाईहरुलाई यहाँनिर प्ले गरेर देखाउन गइरहेको छु।
तिम्रो मेरो दूरी हो टाढा टाढा भनी।
त्यसपछि यो स्ट्याटस भिडियोलाई सेभ गर्नुपर्ने हुन्छ। भिडियोलाई सेभ गर्नको लागि माथिको यो एरो आइकनमा क्लिक गर्नुहोला अनि रिसोल्युसनलाई 720p मा र FPS लाई 30 मा राखी तलको एक्सपोर्टमा क्लिक गर्नुभयो भने यो स्ट्याटस भिडियो सेभ हुनेछ। गाइज, भिडियोलाई पुरा हेरिसकेपछि तपाईहरुले पनि यस्तो खाले लभ स्ट्याटस भिडियो VN एपका थ्रु सजिलैसँग बनाउन सक्नुहुनेछ। अहिलेको यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो? भिडियो एडिटिङ सम्बन्धी कुनै कमी कमजोरी भए कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया दिनुहोला। हस्त अहिलेको भिडियोमा यति नै, मिल्नेछौँ एक नयाँ भिडियोमा छिट्टै नै। Thanks for watching.